धेरैले मलाई कमेन्ट गर्न सोध्नु भएको छ, दाइ साउदी अरबको भिसा कहिले खुल्छ, साउदी अरबबाट भिसा कहिले आउँछ र हामी साउदी अरब कहिले आउन पाउँछ भनेर। मैले यसको बारेमा आज एम्बेसीसँग कन्ट्याक्ट गरेर तपाईँहरूलाई यसको बारेमा जानकारी दिने कोसिस गरेको छु र मैले एम्बेसीमा कन्ट्याक्ट गरेर कुरा गरेँ र म तपाईँलाई यसको बारेमा जानकारी गराउनेछु। र जो तपाईँहरू साउदी अरब आउनुहुन्छ नयाँ भिसामा, नयाँ भिसा खुलेको छ र नयाँ भिसा खुलिसकेपछि तपाईँहरू साउदी अरब आउँदा तपाईँहरूलाई फाइदा चाहिँ के हुन्छ र तपाईँहरू आउँदा के के गर्नुपर्छ भनेर म तपाईँलाई आज जानकारी दिएर गइरहेको छु। र तपाईँले भिडियो अन्तिमसम्म हेरिदिनु होला, किनकि आजको भिडियो तपाईँहरूको लागि धेरै इम्पोर्टेन्ट छ। जो पनि साथी नेपालबाट साउदी अरब आउन चाहनुहुन्छ र जो छुट्टी जानु भएको छ नेपाल, उहाँहरू फेरि साउदी अरब फर्किन चाहनुहुन्छ भने उहाँहरूको लागि विशेष यो भिडियो छ। र जो साउदी अरबबाट नेपाल छुट्टी जान लाग्नु भएको छ र उहाँहरूको लागि पनि यो भिडियो हो। आजको भिडियो त्यति इम्पोर्टेन्ट छ, त्यही कारणले गर्दा तपाईहरुलाई म अनुरोध गर्छु कि भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो हेरिसकेपछि तपाईँले प्रतिक्रिया दिनु होला, तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र म तपाईँलाई एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। म यस्तै खालको भिडियो लिएर तपाईँहरू समक्ष फेरि पनि आइरहनेछु। र तपाईँले कमेन्ट गर्नुभएको आधारमा नै म धेरैले नै मलाई सोधेको र धेरैले नै कमेन्ट गरेको भएर नयाँ भिसाको बारेमा आज तपाईँलाई जानकारी गराउन गइरहेको छु। जो पनि साथीहरू साउदी अरब आउन चाहनुहुन्छ उहाँहरू आउनलाई खुलिसकेको छ नयाँ भिसा। मैले एमबिसीसँग कन्ट्याक्ट गरेर कुरा गर्दाखेरि एमबिसीले जो जो साथीहरू नयाँ साउदी अरब आउन चाहनुहुन्छ नयाँ भिसामा, उहाँहरू गएर कुनै एउटा राम्रो मेन पावरमा बुझ्न सक्नुहुन्छ। र तपाईँहरूलाई थाहा छँदैछ कुनै मेन पावर नेपालमा पनि कोही राम्रो कोही नराम्रो मेन पावर छ, तर अहिले तपाईँलाई थाहा छँदैछ साउदी अरब आउनलाई जुनसुकै कन्ट्री जानलाई तपाईँले लागत कति लाग्छ त्योभन्दा बढी तिर्न पर्दैन। र तपाईँले त्यही कारणले गर्दा तपाईँले जुन सरकारले अलिकति मान्यता प्राप्त गरेको छ त्यो मेन पावरमा गएर तपाईँहरूले भिसाको लागि एप्लाई गर्न सक्नुहुन्छ साउदी अरब आउनको लागि। तपाईँहरूले यो पनि भन्नुहोला हामी कहाँ जाने भिसाको लागि, कुन ठाउँमा गएर एप्लाई, तपाईँहरू मेन पावरमा गएर कन्ट्याक्ट गर्नुपर्ने यसको लागि। त्यही कारणले गर्दा मेन पावरमा गएर कन्ट्याक्ट गरिसकेपछि कुन कम्पनीको कुन डिमान्ड आएको छ त्यही आधारमा तपाईँहरू साउदी अरब आउन सक्नुहुनेछ। र साउदी अरब आइसकेपछि तपाईँलाई फाइदा के हुन्छ भने अब तपाईँहरू जो पनि साउदी अरब डाइरेक्ट आउनुहुन्छ तपाईँहरूको लागि 2 साल कन्ट्याक्ट हुनेछ। र तपाईँले 2 सालको कन्ट्याक्ट अवधिभरि तपाईँहरू बाहिर कुनै पनि हालतमा काम छोडेर भाग्न पाउनुहुने छैन। र तपाईँहरू 2 सालको कन्ट्याक्ट सकिसकेपछि र तपाईँले म यो कम्पनीमा काम गर्दिनँ, म अर्को कम्पनीमा काम गर्छु भन्नुहुन्छ भने तपाईँले पाउन सक्नुहुनेछ। हुँदैछ मार्च 14 पछि जो कपाला सिस्टम कपिल हुने छैन, तपाईँ डाइरेक्ट कम्पनीमा आइसकेपछि तपाईँहरू 2 सालको अवधि कन्ट्याक्ट सकेपछि तपाईँहरू अर्को कम्पनी सजिलोसँग चेन्ज गर्न पाउन सक्नुहुनेछ। यो त भयो भिसाको लागि। जो पनि साथीहरू नयाँ भिसा कुरा गर्नुभएको छ उहाँहरू मेन पावरमा गएर बुझेर साउदी अरब आउनलाई धेरै सहज छ, आउन सक्नुहुनेछ। र साउदी अरब आउँदाखेरि जो पनि साथीहरूलाई म यो अनुरोध गर्छु कि PCR report धेरै इम्पोर्टेन्ट छ। 72 घन्टा अगाडिको PCR report जुनसुकै फ्लाइटमा आउनुभयो भने तपाईँहरू र जुनसुकै फ्लाइटमा जानुभयो भने PCR report लिएर आउनुहोला। र जो साथीहरू नेपाल छुट्टी जानुभएको छ र म छुट्टीबाट साउदी अरब आउँदैछु, अब मैले के गर्नुपर्छ भन्नुभएको छ, तपाईँले 72 घन्टाभन्दा अगाडिको PCR report बनाउनु पर्ने हुनेछ। केही घन्टा अगाडिको 72 घन्टाभन्दा धेरै ढिलो भयो भने नि तपाईँलाई एयरपोर्टमा एन्ट्रीमा तपाईँलाई रोक लगाउन सक्छ। त्यही कारणले गर्दा पनि तपाईँहरू जो साउदी अरब आउन चाहनुहुन्छ तपाईँले PCR report धेरै इम्पोर्टेन्ट छ। र जो छुट्टी गएर तपाईँहरूको छुट्टी सकेको छ भने तपाईँले मैले पहिला नै भिडियोमा धेरै कुरा भनिसकेको छु कि आफ्नो कपिल या कम्पनीसँग कुरा गरेर तपाईँहरू फेरि पनि साउदी अरब आउन सक्नुहुनेछ। जुन साथीहरूको भिसा सकेको छ र इकामा सकेको छ भने तपाईँहरूले कम्पनीमा भनेर मेरो इकामा रिन्युअल गराइदिनु, मेरो भिसा जो सकेको छ त्यसको डेट बढाइदिनु भनेर तपाईँहरू साउदी अरब आउन सक्नुहुन्छ। यदि कम्पनीले तपाईँहरूलाई इकामाको डेट र भिसाको डेट बढाएन भने या कम्पनीले तपाईँलाई ल्याउन चाहँदैन भने तपाईँहरू साउदी अरब आउन पाउन सक्नुहुन्न। यसको बारेमा मैले तपाईँलाई जानकारी गराइसकेँ। धेरै साथीहरूले सोधेको मेन विषय के थियो भने भिजाको विषय थियो। भिजाको विषयमा पनि तपाईँलाई जानकारी गराइसकेँ। जो साथीहरू नयाँ भिसामा साउदी अरब आउन चाहनुहुन्छ भने उहाँहरूलाई सहजसँग साउदी अरब आउन सक्नुहुनेछ र साउदी अरबबाट भिसा नेपाल गइसकेको छ, डिमान्ड गइसकेको छ, जो आउन चाहनुहुन्छ उहाँहरू आउन सक्नु। मैले भर्खरै एमबिसीमा कुरा गरेर जो यसको बारेमा जानकारी पाएको थिएँ त्यो मैले तपाईँहरू समक्ष सेयर गरिहालेँ। मैले तपाईँलाई सबै कुरा डिटेल भनिसकेँ यसको बारेमा। तपाईँहरू जो नयाँ साउदी अरबमा आउनुहुन्छ नयाँ भिसामा, तपाईँहरूको नयाँ भिसा एग्रिमेन्ट जो 2 सालको हुनेछ, कन्ट्याक्ट सकेपछि तपाईँले कम्पनी चेन्ज गर्न पनि पाउन सक्नुहुनेछ। र अर्को विषय मैले भनिसकेँ, जो पनि साथीहरू छुट्टी जानुभएको छ आफ्नो इकामा भिसाको डेट सकेको छ भने कम्पनी या कपिलसँग सम्पर्क गरेर तपाईँहरू फेरि पनि साउदी अरब आउन सक्नुहुनेछ। र सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने तपाईँहरूको PCR report नभइकन तपाईँलाई कुनै पनि एयरलाइन्समा एलाउड छैन। PCR report तपाईँको लागि धेरै इम्पोर्टेन्ट छ। हिजो मैले एउटा भिडियो बनाएको थिएँ जो साउदी अरबले मार्च 31 मा सबै फ्लाइटहरू खुल्ने र जुन जुन कन्ट्रीमा बन्द भएको छ त्यो पनि खुल्ने कुरा गरिरहेको थियो। र जो यहाँको नागरिक छ उहाँहरू जो ट्राभल गर्न लागि बाहर आउट कन्ट्री जानुहुन्छ मे 17बाट मात्रै यो खुल्ने कुरा छ। त्यही कारणले गर्दा तपाईँलाई मैले यो भन्न लागेन, हाम्रो इन्टरनेसनल फ्लाइट चलिरहेको छ, तपाईँहरू जान सक्नुहुनेछ। जिद्दा, रियाद, दमाम जुनसुकै ठाउँबाट तपाईँहरू नेपाल सहजसँग जानुहुन्छ, जान सक्नु। रियादबाट नेपालको लागि डाइरेक्ट फ्लाइट छ, जिद्दाबाट जानुभयो भने तपाईँहरू सायद फ्लाइ दुबई र एयर अरेबियाबाट नेपाल जान सक्नुहुनेछ।
हस्त साथीहरु, म भिडियो आजलाई यतिकै एन्ड गर्छु। फेरि भोलि नयाँ विषयको साथमा तपाईहरु समक्ष नयाँ भिडियो लिएर आउनेछु। हस्त नमस्ते, जय नेपाल।